अमेरिकी वायुसेनाको थन्डरबर्ड्स स्क्वाड्रनको F-16 लडाकु विमान बिहिबार अमेरिकामा दुर्घटना भएको छ। तर विमान जमिनमा खस्नुभन्दा केही सेकेन्ड अघि पाइलट सुरक्षित रूपमा बाहिर निस्किएकाले उनी बाँच्न सफल भएका छन्। यो दुर्घटना डेथ भ्यालीको दक्षिणमा रहेको दुर्गम मरुभूमि क्षेत्रमा भएको हो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा विमान खसिरहेको र पाइलट प्यारासुटबाट बाहिर निस्किरहेको देखिएको छ। विमान खसेपछि ठूलो आवाजका साथ विस्फोट भयो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पाइलटलाई सामान्य चोटपटक मात्रै लागेको छ। उनलाई अस्पताल लगिएको छ। स्थानीय अग्नि नियन्त्रण विभागले घटनास्थलमा पाइलट मात्रै भेटिएको र आगोले वरपरका क्षेत्रलाई कुनै खतरा नभएको बताएको छ। F-16 प्रसिद्ध र शक्तिशाली अमेरिकी लडाकु विमान हो। यसलाई जनरल डाइनामिक्सले 1970 को दशकमा विकास गरेको थियो। अहिले भने यो अमेरिकी रक्षा कम्पनी लकहिड मार्टिनले बनाउँछ। पाकिस्तान सहित 25 भन्दा बढी देशले यो लडाकु विमान प्रयोग गर्छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनले क्यारेबियन क्षेत्रमा लागु औषध तस्करहरूलाई लक्षित गरी स्थल कारबाही सुरु गर्ने बताएका छन्। उनले यो जानकारी व्हाइट हाउसको मन्त्रिपरिषद बैठकमा दिएका हुन्। ट्रम्पले भेनेजुएलाका लागु औषध तस्करहरूलाई रोक्ने कार्यमा वायुसेनाको 7औं बम विङलाई धन्यवाद दिए। उनले हाल 85% तस्करी समुद्रबाट भइरहेको र अब जमिनबाट पनि रोक्न सुरु गरिने बताएका छन्। सेप्टेम्बर 2 यता पेन्टागनले क्यारेबियन र पूर्वी प्रशान्त महासागरमा कथित रूपमा लागु औषध बोकेका जहाजहरूमा कम्तीमा 21वटा ज्ञात आक्रमण गरेको छ, जसमा जहाजमा सवार कम्तीमा 83 जनाको मृत्यु भएको छ। पछिल्ला महिनाहरूमा वासिङटनले भेनेजुएलासँग ठूलो तटरेखा जोडिएको क्यारेबियन सागरमा प्रमुख विमानवाहक युएसएस जेराल्ड आर फोर्ड र लगभग 15,000 सेनासहित एक दर्जन युद्धपोतहरू तैनात गरेको छ। यस क्षेत्रमा विगत 3 दशक यता यति ठूलो अमेरिकी सैन्य उपस्थिति देखिएको थिएन। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले आफ्नो देशको लागु औषध व्यापारसँग कुनै सम्बन्ध नभएको भन्दै अमेरिकाले भेनेजुएलामा शासन परिवर्तन गर्ने उद्देश्यले युद्धको बनावट गरेको आरोप लगाएका छन्। यता क्याबिनेट बैठकपछि ट्रम्पले भने अमेरिकाले चाँडै भेनेजुएलाको भूभागभित्र पनि जमिनी हमलाहरू सुरु गर्न सक्ने स्पष्ट चेतावनी दिएका छन्। ट्रम्प प्रशासन क्यारेबियन सागरमा गरिएका हमलाहरूलाई लिएर जाँचको दायरामा आएको बेला ट्रम्पको यो चेतावनी आएको हो। उनले स्थलगत हमला सजिलो भएकोमा जोड दिए। उनले भने, हामीलाई लागु औषध तस्करहरू कहाँ बस्छन् भन्ने थाहा छ, त्यसैले हामी धेरै चाँडै हमला सुरु गर्नेवाला छौँ। हालै ट्रम्प प्रशासनले ती डुङ्गाहरूमाथि गरिएको हमलालाई लिएर कडा आलोचना सहनु परिरहेको छ, जसलाई लागु पदार्थ तस्करीको आरोप लगाइएको थियो। यी हमलाहरूमा हालसम्म 83 जना मारिएका छन्। यस्तो अवस्थामा ट्रम्पले रक्षा मन्त्री हेगसेथको बचाउ गर्दै हेगसेथलाई दोस्रो हमलाको जानकारी नभएको बताए। ट्रम्पले भने, मलाई दोस्रो हमलाको बारेमा केही थाहा थिएन, मलाई यति मात्र थाहा थियो कि एउटा डुङ्गालाई निशाना बनाइएको थियो। अर्कातिर रक्षा मन्त्री हेगसेथले पहिलो हमला प्रत्यक्ष हेरेको तर त्यसपछि आफ्नो अर्को बैठकमा जानु परेको बताएका थिए। उनले भने, केही घण्टापछि मलाई दोस्रो हमलाको बारेमा थाहा भयो। मैले कुनै जीवित व्यक्ति देखिन, किनभने त्यो डुङ्गा पूर्ण रूपमा आगोमा घेरिएको थियो। यद्यपि दोस्रो हमलालाई लिएर व्हाइट हाउसले अमेरिकी स्पेशल अपरेसन कमान्डका प्रमुख एडमिरल फ्र्याङ्क मिच ब्राडलीले दोस्रो हमलाको आदेश दिएका थिए।